डिजिटल भएर हुँदैन। बुद्धशान्ति गाउँपालिकामा रहेका सबै कम्पोनेन्टहरू, चाहे त्यो प्राइभेट इन्स्टिट्युसन होस्, चाहे स्कुल होस्, चाहे एउटा हाउस होल्ड होस्, एउटा गरिब परिवार होस्, त्यो सबै चाहिँ डिजिटलको दायराभित्र आउनुपर्छ र त्यसमा चाहिँ छुट्टा छुट्टै खालको हाम्रो नीति र पोलिसी हुनुपर्छ। जस्तो गरिब परिवारहरूले चाहिँ यदि इन्टरनेट हाम्रो र यो इनोभेसनमा चाहिँ उनीहरूको आर्थिक रूपमा एक्सेस भएन भने कतिपय अवस्थामा चाहिँ हामीले गाउँपालिकाबाट सब्सिडी दिएर भए पनि उहाँहरूलाई चाहिँ त्यो दायराभित्र ल्याउनुपर्छ। र प्राइभेट इन्स्टिट्युसनहरू आफै प्रोफिट ओरिएन्टेड हो, उहाँहरूले चाहिँ त्यो अफोर्ड गर्न सक्नुहुन्छ। बस हाम्रो नीति छ, नीतिगत रूपमा चाहिँ हामीले चाहिँ व्यवस्था गर्ने हो ताकि उहाँहरूले हाम्रो नीतिगत व्यवस्थालाई चाहिँ उहाँहरूले मान्नुपर्छ र हाम्रो जुन लिएको भिजन एम्बिसनलाई चाहिँ उहाँहरूले चाहिँ मेटेरियलाइज गर्न चाहिँ सहयोग र सहकार्य गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हाम्रो यो कार्यक्रम हेरिरहेका आम दर्शकले के बुझ्नु पर्यो भने बुद्धशान्ति गाउँपालिकाले अब 76-77 को आफ्नो नीति तथा कार्यक्रममै टेक्नो फ्रेन्डली इन्भाइरोमेन्ट बनाउँदैछ भन्ने भन्दा फरक परेन।
एक्ज्याक्टली, फरक पर्दैन। जस्तो हामी अहिले जस्तो हाम्रो जुन बुद्धशान्ति गाउँपालिकाको टेरिटोरी जुन छ, अब हाम्रो चारालीबाट भित्र पसिसकेपछि धाइजनबाट धाइजन भित्र प्रवेश गर्ने बित्तिकै चाहिँ हामी चाहिँ के देखाउन चाहन्छौँ भने र हामीले के फिल गराउन चाहिँ आम पब्लिकलाई या एनी भिजिटरलाई या जो इलाम होस्, पाँचथर जाने होइन, जता जाने चाहिँ हाम्रो प्यासेन्जर होस् होइन, या आम स्ट्रेन्जर होस् या बटुवा होस् होइन, उहाँहरूलाई के हामीले चाहिँ फिल गराउन चाहन्छौँ भने हामी स्मार्ट सिटीमा छौँ। बुद्धशान्ति गाउँपालिका आइसिटी फ्रेन्डली सिटी हो। कसरी हो भन्दाखेरि जब उहाँहरू जानुहुन्छ त हाम्रो मानव स्कुल छ हाम्रो, मानव त्यो बाटोबाट 5 मिटर अगाडि या पछाडि, उत्तर, नर्थ, साउथ, वेस्ट, इस्ट जहाँ भए पनि त्यो स्कुलको बारेमा चाहिँ मलाई त्यो बाटोमा हिँड्दैखेरि पनि स्कुल चाहिँ 50 मिटर अगाडि छ, त्यो चाहिँ डिजिटल्ली उहाँहरूले देख्न पाउनुहुन्छ होइन। अब हाम्रो स्वास्थ्य चौकी नजिकै छ भने त हाम्रो स्वास्थ्य चौकी 20 मिटर अगाडि पछाडि लेफ्ट राइट कहाँ छ त्यो इन्फर्मेसन चाहिँ हामीले दिन्छौँ। र उहाँहरू जब हाम्रो टेरिटोरीभित्रमा प्रवेश गरिसके पछाडि फ्री वाइफाईको इन्टरनेटको एक्सेसमा उहाँहरू पुग्नुहुन्छ, जुन चाहिँ निःशुल्क हुन्छ। र हामी चाहिँ लङ टर्ममा चाहिँ अर्को के प्लान छ भने हाम्रो जति पनि गाडीहरू ट्रान्सपोर्टेसन सिस्टमहरू जान्छ हाम्रो सिटीमा प्रवेश गरिसकेपछि हाम्रो लोकेसनहरू, अब कुनै इलामबाट आउने गाडी अब कुन ठाउँमा अहिले छ, यहाँ आइपुग्नलाई कति मिनट लाग्छ, त्यो चाहिँ लङ टर्म प्लान हो ट्रान्सपोर्टेसनमा आइसिटी लाउनु। तर त्यो चाहिँ अब सबै स्थानीय निकायसँग, किनभने एउटा स्थानीय निकाय मात्र पर्दैन, जस्तो बिर्तामोड नगरपालिका पर्न सक्छ, मेची नगरपालिका पर्न सक्छ, सूर्योदय नगरपालिका हुन्छ, जति कनेक्टिङ जस्तो डेस्टिनेसनदेखि र स्टार्टिङ पोइन्टदेखि डेस्टिनेसनसम्मको दूरीमा कतिवटा स्थानीय निकाय पर्छ र त्यहाँ चाहिँ सबैले चाहिँ यसमा जोइन्टली संयुक्त रूपमा नै यो भिजन चाहिँ हामीले चाहिँ एकोमोडेट गर्नुपर्छ र त्यो चाहिँ अब बिस्तारै हुँदै जान्छ।
यहाँले यसो भनिरहँदा मैले फेरि पनि दोहोऱ्याएँ, यो हाइपोथेटिकल जस्तो त लाग्दैन नि, यो साँच्चै हुन्छ अथवा यो हाइपोथेटिकल हो अथवा रियलिस्टिक नै हुन्छ भन्ने?
यो हाइपोथेटिकल होइन, अब म केही यो रियलिस्टिक नै हुन्छ। जस्तो म केही समय दक्षिण कोरियामा चाहिँ मास्टर्स डिग्री इन्टरनेसनल ट्रेडमा गरेँ। म क्योङहे युनिभर्सिटी साउथ कोरियामा पढेको हो। त्यहाँ चाहिँ अब कोरियाको सिनारी हेर्दाखेरि कोरिया त कोही त विश्वासै गर्न सक्दैन। कोरिया नेपालभन्दा पनि उसको इकोनोमिक स्टेटस नेपालभन्दा नि कम थियो, $100 भन्दा पनि कम पर क्यापिटा इन्कम थियो 1950sतिर। कोरियाको हेर्ने भने 1950देखि 1953सम्म कोरियन वार भएको थियो होइन। कोरियन वार भइसकेपछि इकोनोमीदेखि लिएर सोसाइटी एकदम डिटोरिएटिङ दयनीय अवस्थामा थियो। त्यति बेला कोरिया चाहिँ एउटा वैदेशिक सहायता फोरेन एड जुन छ हामीले पनि अहिले धेरै हदसम्म चाहिँ डिपेन्ड गर्छौँ, उहाँहरू पनि त्यहाँको नागरिक, त्यहाँको गभर्मेन्ट पनि चाहिँ फोरेन एडमा डिपेन्डेन्ट थियो। त्यो जर्जर अवस्थामा पनि एउटा सही नेतृत्व, पोलिटिकल लिडरसिप र आम।